कत्रो हो आम्मो, यो त गिद्धो होइन र,
खै त के हो?
सानो सानो त हौ। यो ठाउँ त मुहारै चेन्ज भयो त यार, यो बाटो बनेर त। यहाँ चाहिँ ठुलो छ, यहाँ चाहिँ पार्किङ गर्न मिल्ने रहेछ त। यस्तो त पार्किङ गर्न मिल्यो नि त,
अस्ति अनि बाउनीदेखि माथि गएको होइन?
हो नि। हिलै हिलो होइन, आमा दिमाग खराब भयो नि त आमालाई।
कहाँ पो निस्क्यो?
माथि नै हो त्यो लेटाङदेखि उता अर्को ठाउँ के ठाउँ भयो।
त्यो माथि पुलमाथि होइन?
अँ हौ, हामी पनि साइकलबाट नहिँडेको ठाउँै छैन यार।
तेरो मान्छेले हेर न भारी पुऱ्याएर आइसक्यो।
अनि यस्तो छ, हाम्रो काम नभएर यहाँ यसो हिँड्दैछौँ, अब के गर्नु।
के भन्नु?
यो भाउने
ए तलतिर साप्रा
ए यहाँ पनि छ आफन्त तलतिर।
घर फुपूहरूको।
अँ अहिले चोकबाट त फर्काउन नमिल्ने भएछ है गाडीहरू। यहाँ बनेछ त पिच, दामी बनेछ, नयाँ पिच बन्यो नि। अस्ति यो भाग थिएन क्या बनेको, त्यही भएर माथिल्लो साइड मात्रै थियो, अहिले यो बाटो कम्प्लिट भएछ।
फेरि बनाएछ।
फेरि भएन। तपाईँ त नआएको कति भयो?
के भयो नि? म त्यहाँ जयचोक माथि ननिस्केको त महिना 2 महिना भइसक्यो।
एक महिना भयो? अरे हो र।
ए काममा लागेपछि
हो, काम दिएको दिए गर्नु पऱ्यो नि अब,
फेरि काम नहुँदा यति अल्छी लाग्दैन।
हो नि।
भात पकाए पनि एउटा हात्ती ढलिहाल्ने हो।
म हो त नि, जग्लकै ढलिहाल्छ नि। म दिउँसो दोकान गरिनँ भने सानो अल्छी लाग्छ, कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। यो के फाल्यो यस्तो यार,
बाटोमा यसरी फालेको
यो चाहिँ अलिक राम्रो होइन हौ।
यहाँ के?
यो ठाउँ चाहिँ सही भयो दाइ। यहाँ त किनभने ओह्रालो गरेर उकालो आउने खालको थियो नि त,
यहाँनिर
सिधा भयो नि त यहाँ त बाटो। अहिले
बनाएको छ अहिले।
पहिलाको इन्जिनियरले यहाँ गल्ती गरेकै रहेछ क्या, कस्तो खालको अनि त्यस्तो बनाएको बाटो।
हो हाम्रो हेमपुजाले त कहिले हौ माथि भाइले पनि आउनु भन्दैछ।
खै जाउँ भनेको यार,
बाटो
अब पाहाडतिर त अलिक गर्मीमा ठिक हुन्छ हौ।
अब गर्मी गर्मी चढेपछि जानुपर्छ हौ।
अँ हौ, चैत वैशाखतिर जानु छ दाइ, वैशाखतिर होइन?
माथि हुँदै उता भाइको पनि त्यतैबाट तर्नुपर्छ।
अँ हो, त्यसो गर्दा हुन्छ हो।
लगभग 6-7 दिन।
9-10 दिन घुमेर आउँ न। के हो फ्याट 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 गर्छ त जाम गर्ने। आइमेलाई दिँदाखेरि पड्के जस्तो पड्किन्छ त जाठा। के हो फ्याट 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 फ्याट।
पछाडिदेखि हाने जस्तै लाग्छ त झाँटो।
त्यही त हौ।
होइन भाइ गएको कति 2 महिना भयो कि 3 महिना भयो?
3 महिना नआएको नि त, 4 महिना भइसक्यो।
कति माल थाप्दैछ? पठाइसक्यो होला त माल अनि।
माल पठाउँदैछ केटाले, अस्ति 2 लट चाहिँ पठायो।
औ सपोर्ट त गरौँ भइगयो नि अब।
अँ अस्ति एकचोटि 3.50 पठाएको थियो, एकचोटि 3 पठाएको थियो।
ए त्यसो भए
अहिले अब ठिकै छ, केटाले गरिरहेछ।
अब के घर जग्गा किन्ने त होला नि, घर बनाउने होला होइन?
अब अलिक घर अलिक बिस्तारै दाइ,
कहाँ बनाउने घर चाहिँ?
घर अब हेरौँ दाइ,